आरती हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। पूर्वको अत्यन्त प्रसिद्ध तीर्थस्थल कञ्चनजङ्घा, कुम्भकर्ण, मानाभरा, तिम्बुङ पोखरीको समीपमा रहनुभएकी पाथीभरा आमाको नमन गर्दै, समस्त भक्तजनहरूको नमन गर्दै, माता पाथीभराको यस्तो ठाउँमा कसरी विराजमान हुनुभयो र आमालाई कसले पत्ता लायो भनेर धेरै भक्तजनहरूलाई जान्ने जिज्ञासा हुन्छ र जिज्ञासा जान्ने कुराहरूको स्वभावै हो। यस्तो ठाउँमा आउँदा अलिकति कठिन हुन्छ, तर कठिन हुँदैन नि, सरलसँगले बिस्तारै हिँडेर आयो भने आरामसँगले आइपुगिन्छ। अब पाथीभरा देवी अर्थात् दुर्गा देवीका यी भगवतीका महिमाहरू त हामीहरू 9-9 दिनसम्म बसेर देवी भागवतमा वर्णन गर्छौँ, यी वर्णन गर्न सकिँदैनन्। अनायासै आमाका हजारौँ नामले पुकारिएकी आमाको चाहिँ वर्णन गर्न सकिँदैन। तर पाथीभरा आमाको किंवदन्ती थोरै फरक छ। के छ भने अब सबै भक्तजनहरूलाई मैले धेरै टिभी च्यानलहरू पनि बोलेको छु, तर अब यहाँको चाहिँ मैले भन्न लागेको छु, आमा माता पाथीभरा अर्थात् पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर अनादिकालदेखि चाहिँ तपस्या गरेर बालुवाको लिङ्ग बनाएर नौ नौ किसिमका फुलले ल्याएर पूजा गरेर बसेको धेरै समयसम्म व्रत बस्नुभयो, पूजा गर्नुभयो। अब आमाको व्रत पूजा पुरा हुन लाग्दाखेरि भौमासुर नाम गरेको राक्षस आएर बिगार्न खोज्दा भौमासुरलाई पनि उद्धार गरिदिनु भयो आमाको महिमा। त्यस पछाडि पनि कसैले आमाको पूजाआजा गरेन। यसरी पूजाआजा नगरेपछि आमालाई अब कसरी चाहिँ पूजाआजाको प्रकरणमा ल्याउँ, पूजा कसरी गर्न चाहिँ यो विधि विधानलाई चाहिँ चलाउँ भनेर आमालाई मनमा कौतूहल भयो। पश्चातमा आमाले के गर्नुभयो भने यहाँ चाहिँ भेडा गोठालाहरू उँभौली भनेर उँभो जाने गर्छन्, कञ्चनजङ्घा, कुम्भकर्ण त्यसका चाहिँ फेद फेदमा पुर्याएर चराउँछन् र फेरि उँधौली भनेर यहीँ ल्याएर बसेर उँधो जाने गर्दछन्। चैत वैशाखको बेलामा, नवरात्रिको बेलामा अब तपाईँको त्यतिखेर हुरी, बतास, गड्याङ गुडुङ यो अनेक हुन्छ। त त्यस बेला भेडा गोठालाहरू आएर यहाँ बसे। आमाले एउटा माध्यम बनाउनु पर्यो भनेर अब बेलुका खानासाना खायो अरे, तम्बुसम्बु टाँगेर बसे। भेडा पनि खर्के, उनीहरू खाना खाएर सुते। आमाले गाढा निन्द्रा पारिदिनु भयो, भेडाहरू अलप गराइदिनु भयो। भेडा पनि छैन, कुकुर पनि छैन, खानेकुरा पनि छैन, केही छैन। बिजुली चम्केर हेर्दाखेरि अब के भयो त आज यस्तो भनेर बडा दुखित भए। 5 दिनसम्म खोजे पाथीभरा पञ्चकन्या कालिका देवी, 5 दिनसम्म खोज्दा पाएन। नपाइसकेपछि उनीहरूले त्यहीँ धुप दीप अब आफ्नो यहीँ कृत्रिमले चाहिँ फलाके ओजारी बिजारी अब त्यहीँ को को थिए उनीहरूले गरे। यसरी गरिसकेपछि उनीहरू चाहिँ सुते, खाना थिएन केही थिएन, पुरा दुखित भए। उनीहरूलाई गाढा निन्द्रा बनाउन लगाइदिनु भयो। 4-5 वर्षको नानीको चाहिँ रूपमा धारण गराएर 5जनालाई 5जनाले चाहिँ एकै रूपमा एकै साथमा दर्शन दिनुभयो। सबैजनालाई किन दुखी छौ भनेर सोध्नुभयो। हाम्रा त भेडा हराए, हामी दुखी छौँ भनेर भन्नु। त्यस पश्चात अब उनीहरूलाई भेडा भेटिन्छन्, तर धेरै चाहिँ आमाको पूजा नगरेको धेरै समय भयो, पूजा गर्नुपर्छ। हामी गोठालामा पूजा गर्न जान्दैनौँ, हामीहरूलाई पूजाको विधि पनि छैन, नियम पनि छैन, केही थाहा छैन। म पूजाको विधि बताइदिन्छु, तर हाम्रा भेडा भेट्यो भने हामी पूजा पनि गर्छौँ भने चाहिँ अब भेडा भेटिन्छन्, पूजा गर्नुपर्छ, पूजाको विधि बताइदिनुहोस्। अब यहाँ त्यो पूजाको विधि बताइदिनु भयो, सारा पूजाको विधि बताइदिनु भयो। पूजाको विधि बताइसकेपछि अलप हुनुभयो। अलप भइसकेपछि फेरि अब उनीहरू बिउजे, बिउजेर हेर्दा भेडा पनि छन्, कुकुर पनि छन्, खानेकुराहरू छ, सबै थोक जहाँ पहिले जस्तो छ त्यस्तै अवस्थामा भेटेपछि उनीहरूले भोलिपल्ट त्यो ठाउँ खोजे। त्यो ठुलो चाहिँ रुखको धुपीको रुख छ, त्यसको फेदामा गुफा छ, गुफाभित्र चाहिँ आमाले तपस्या गरेर बस्नुभएको भनेर त्यो सपना भनेको थियो। त्यो ठाउँलाई खोज्दाखेरि पत्ता लाग्यो। अब पत्ता लागिसकेपछि उनीहरूले त्यो ठाउँमा पूजा गर्न लाग्यो। जसो भनेको थियो त्यो पूजाको विधि त्यहाँ त्यसरी गरे। जस्तै हामीहरूले यहाँ गणेशजी ढोकाको दाहिनेपट्टि गणेशजीलाई राखेको छ, अनि शिवजीलाई राखेको छ, भैरवलाई राखेको छ। भैरवबाट आएर हामीहरूले चाहिँ यहाँ वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, यहाँ कुनामा आएर ग्रहको पूजा गर्छौँ, त्यहाँ नै गएर मूल शिलाको पूजा गर्छौँ, अगरबत्ती त्यहाँ राख्छौँ र हामी तल्लो गेटबाट प्रवेश गर्छौँ अनि नरिवल चढाउँछौँ, नरिवलको जल चढाउँछौँ, त्यहाँबाट आएर हनुमानको पूजा गर्छौँ। पश्चातमा यहाँ अखण्ड दीप बलेको छ, नागले बोक्नु भएको, नागले बोकेको अखण्डबत्ती छ, दीपको दर्शन गर्छौँ। उतिर आएर झुला छ।
त्यो झुलामा चाहिँ अब कसैका सन्तान छैनन् भनेदेखि उनीहरूले त्यहाँ कपडाहरू चढाउनुहुन्छ, त्यो झुलालाई हल्लाउनुहुन्छ। त्यस पछाडि आएर यो मूल ठाउँमा आएर टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र त्यहाँ चढाएर आफ्नो भाकल र आफ्नो मनको कुराहरू त्यहाँ भन्नुहुन्छ। पश्चातमा आएर यहाँ आमालाई टिका, चुरा, पोते, साडी के के ल्याएको छ सिँगारका सामान चढाउनुहुन्छ। अनि यहाँ आमालाई ढोगेर बिस्तारै पछि सर्नुहुन्छ र यो पुरानो घन्टीलाई बजाउनुहुन्छ अनि बाहिर गएर आरती गर्नुहुन्छ, पूजा यसरी गर्ने गर्नुहुन्छ। त्यो विधि, त्यही विधि अनुसार अहिले पनि हामीहरूले यहाँ यसरी पूजा गर्ने गरेका छ र यो पूजा गर्ने चलन यसरी बसेको र आमालाई यहाँ चाहिँ त्यो तल पूजा गर्न जान नसकिने अप्ठ्यारो ठाउँ भएको हुनाले आमालाई यहाँ ल्याएर राखिएको छ। त्यतिखेरका पुजारी, धामी, पण्डित, बिजुवा सबैजनाहरू भएर ल्याएर यो उत्तम ठाउँमा राखेर यहाँ पूजा गर्ने गरेको छ। र यो सबै यसरी चुल्लिएको ठाउँमा आमा बस्नु भएको छ। यसरी चुल्लिएको ठाउँमा बसेको हुनाले पाथी भरेको जस्तै ठाउँमा बस्नुभएको भनेर आमाले पाथीभरा माता पनि भन्ने गर्दछन्। र सारा देश विदेशमा छरिनुभएका रहनुभएका भक्तजनहरूले यो टिभी च्यानललाई हेर्नुहुन्छ अर्थात् यसलाई चाहिँ भाइलेकेमा हाल्नुहुन्छ, हेर्नुहुन्छ। हेरेपछि एकखेप यो जीवनलाई कृतकृतार्थ बनाउन आएर दर्शन गरौँ, आमाका चाहिँ चरणमा यो शिर राखेर ढोगौँ। आमा खुल्ला आकाशमा नि बस्नुभएको माताजी हुनुहुन्छ। र अब यसरी आउँदाखेरि हजुरलाई कुनै कठिन पर्दैन, बिस्तारै हिँड्नुहोस्, चक्लेटमा गुलिया चिज यसो चक्लेटहरू हाल्नुहोस्, बिस्तारै बिस्तारै हिँड्दै आउनुहोस्, हतार गरेर नहिँड्नुहोस्, बिस्तारै आमालाई सम्झिँदै आउनुहोस्, हजुर चाहिँ अवश्यमै आइपुग्नुहुन्छ। त्यो थकान र दूर त्यो दुःख पीडालाई आमाले गेटमा आइपुग्दाखेरि चाहिँ छोडिदिनुहुन्छ, त्यहाँभित्र पसेपछि चङ्गा बनाइदिन्छ, अति आनन्दसँगले पूजा गर्नुहुन्छ र भक्तजनले जे सोचेर आउनुभएको छ त्यो कुराहरूलाई पूर्ण गरिदिनुहुन्छ पाथीभरा माताले। यसरी हामीहरूले पाथीभरा आमाको उत्पत्तिको बारेमा अनि पूजा गर्ने विधिहरू यसरी बताइदिएका छन्। पाथीभरा आमाको जय हो, पाथीभरा माताको जय हो, पाथीभरा देवीको जय हो।
जय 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 हो।
जय जय होस् प्रभु।